नेपालीमा एउटा उक्ति छ, जस्तालाई त्यस्तै। कूटनीतिमा यो शब्द अहिले अमेरिका र अफ्रिकाको सम्बन्धमा चरितार्थ भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालको सुरुवातसँगै राष्ट्रिय सुरक्षाको कारण देखाउँदै विश्वका 39 देशमाथि भिसा प्रतिबन्ध लगाएपछि अफ्रिकी मुलुकहरूले पनि कडा प्रतिवाद सुरु गरेका छन्। मंगलबार मात्रै सैन्य शासन रहेका माली र बुर्किना फासोले अमेरिकी नागरिकहरूलाई आफ्नो देश प्रवेशमा पूर्ण रोक लगाउँदै टिट फर ट्याट नीति अवलम्बन गरेका छन्। मालीको विदेश मन्त्रालयले भनेको छ, पारस्परिकताको सिद्धान्त अनुसार माली सरकारले अमेरिकी नागरिकहरूमाथि पनि त्यही शर्त र नियमहरू लागू गर्नेछ जुन अमेरिकाले मालीका नागरिकहरूमाथि थोपरेको छ। यस्तै बुर्किना फासोका विदेश मन्त्री कारामोको जिन मारी ट्राओरेले पनि एउटा छुट्टै विज्ञप्ति निकालेर अमेरिकी नागरिकमाथि भिजा प्रतिबन्ध गरिएको जानकारी दिएका छन्। गत डिसेम्बर 16मा जारी अमेरिकी आदेशले लाओस, नाइजर, सिएरालियोन, दक्षिण सुडान र सिरिया सहित प्यालेस्टाइनी नागरिकहरूलाई पनि अमेरिका प्रवेशमा रोक लगाएको थियो। अमेरिकाले यी देशहरूमा कमजोर सुरक्षा जाँच र आतंकवादी उपस्थिति रहेको दावी गरेको छ। तर यसको बदलामा नाइजर र चाड जस्ता देशहरूले यसअघि नै अमेरिकी नागरिकलाई प्रतिबन्ध लगाइसकेका छन्। विश्लेषकहरूका अनुसार ट्रम्पको यो कदमले विशेष गरी अफ्रिकालाई निशाना बनाएको देखिन्छ। प्रतिबन्धित 39 देशमध्ये 26वटा त अफ्रिकी राष्ट्र मात्रै छन्। यसले ट्रम्पको पहिलो कार्यकालको चर्चित मुस्लिम प्रतिबन्धको झझल्को दिएको छ, जसमा 3 अफ्रिकी देशहरू सोमालिया, सुडान र लिबियाका साथै यमन, सिरिया, इराक र इरानका नागरिकहरू समावेश थिए। प्रतिबन्धको पछिल्लो अपडेटमा सुडानलाई सूचीबाट हटाइए पनि चाडको नाम समेटिएको छ। यसको सम्बन्ध भिसामा मात्रै सीमित छैन, व्यापारमा पनि ठूलो धक्का लागेको छ। अफ्रिकी देशहरूले पाउँदै आएको अफ्रिकी ग्रोथ एन्ड अपर्च्युनिटी एक्टको सहुलियत समेत समाप्त भएको छ, जसका कारण 3 लाख मानिसको रोजगारी जोखिममा परेको छ। दक्षिण अफ्रिका जस्तो सम्पन्न देशमाथि समेत ट्रम्पले 30% ट्यारिफ लगाइदिएका छन्। यद्यपि व्यापारमा ट्रम्पको नजर अफ्रिकाको बहुमूल्य खनिज पदार्थमा भने टिकेको छ। कंगो र रुवान्डा बीचको द्वन्द्वमा मध्यस्थता गर्दै ट्रम्प प्रशासनले त्यहाँका खनिज खानीहरूमा अमेरिकी कम्पनीहरूको पहुँच सुरक्षित गर्ने सम्झौता गरिसकेको छ। सबैभन्दा दुखद पक्ष त मानवीय सहायतामा परेको असर हो। ट्रम्प प्रशासनले युएसएड बन्द गरिदिएपछि नाइजेरिया, सोमालिया र केन्यामा भोकमरी बढ्ने खतरा बढेको छ। दक्षिण अफ्रिका र लेसोथोमा एचआईभी नियन्त्रणका कार्यक्रमहरू अलपत्र परेका छन् भने क्यामरुनमा औषधि अभावका कारण औलोबाट हुने मृत्युदर बढ्न थालेको छ। सुरक्षाको क्षेत्रमा भने अमेरिकाले सोमालिया र नाइजेरियामा अल कायदा र आइएसआइएल विरुद्ध हवाई आक्रमणलाई तीव्रता दिएको छ। तर त्यहाँ पनि नरसंहारको भाष्यलाई लिएर अमेरिका र स्थानीय सरकारबीच विवाद कायमै छ। भिजा प्रतिबन्ध, सहायता कटौती र व्यापारिक टकरावले अमेरिका र अफ्रिका बीचको सम्बन्धको दूरी इतिहासमै सबैभन्दा बढी देखिएको छ। ट्रम्पको अमेरिका फर्स्ट नीतिले अफ्रिकी महादेशसँगको दशकौं लामो समझदारीलाई कहाँ पुर्याउने हो त्यो भने प्रतीक्षाकै विषय बनेको छ।